यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवरीकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीवत्सवं सकलसुररिपूर्णचन्द्रं श्रीकृष्णपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरुत्तमनन्तबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो शतैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अखिलभुवनजन्मान्तेन भङ्गादिदेवे विनतविविधभू भ्रातरक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणे श्रीनिवासे भवतु मम परस्मिन् सेवसी भक्तिरूपा। भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। भक्तिर्भवतु नित्यदा। अखिल प्रत्यनिक कल्याणकर्ता श्री शरण समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्द स्वरूप श्री लक्ष्मी नारायण एवं प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण पुरुषोत्तम र उपस्थित व्यासासन विराजमान अनन्त श्री विभूषित भगवत रामानुजाचार्य नाम शोभा समन्वित श्री रामानुज स्वामी महाराज सबैका सन्निधिमा साष्टाङ्ग प्रणति गर्दै एवं उपस्थित आचार्य हाम्रो कर्मकाण्डमा निष्णात यहाँको यज्ञको प्रधानाचार्यका रूपमा रहनुहुने फगेन्द्राचार्य स्वामीजी महाराज एवं ऋतुका आचार्य गणहरू साथै अरू मान्यगण्य हाम्रा गुरुजनहरू सबैको चरणमा सादर वन्दना र हाम्रा यस कार्यलाई सुमधुर बनाउनका लागि हाम्रा प्यारा सङ्गीत शास्त्रका अत्यन्त मधुर गानद्वारा भगवानलाई साथै भक्तजनहरूलाई हृदय पगाल्दै आउनुहुने यहाँ कलाकारका रूपमा रहनुहुने भक्त एवं कलाकार भाइ र बहिनीहरू सबैजनालाई सादर सम्झना र उपस्थित मान्य गर्ने एवं यस सभामा उपस्थित अनुपस्थित जो गाउँघरमा भइबस्नुहुन्छ र साथै देश विदेशमा देश देशान्तरमा रहेर भगवानका सम्झना वन्दना ध्यान चिन्तन गर्दै आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै रहनुहुने जति पनि भक्त भागवतहरू र सम्पूर्ण सज्जनवृन्द जो जो हुनुहुन्छ, साथै सबैलाई डोर्याउने आचार्यगणहरू पनि हुनुहुन्छ देश विदेशमा, सबै आचार्य सहितै भक्तजनलाई बार बारको वन्दना छ। र हाम्रा यहाँ ग्रामवासी सम्पूर्ण मान्य गर्ने वृद्ध बालक आबाल वृद्ध सम्पूर्ण सज्जनवृन्द, हामी आज भगवानको निर्हेतुकी भन्ने वृद्ध बालक आबाल वृद्ध सम्पूर्ण सज्जनवृन्द, हामी आज भगवानको निर्हेतुकी कृपाको फलस्वरूप प्रत्यक्ष कलिकालमा प्रत्यक्ष बोलाउँदा बोल्ने भगवानका साथमा हामी यस ग्राममा कलश यात्रा गर्न पायौँ। कलश यात्रामा सम्मिलित हुनका लागि यसलाई पनि बिहानैदेखि जुरुक जुरुक उठाउँदै थियो परिस्थितिले, तर कतिपय परिस्थितिले बाध्यता भएर तत्काल नभए पनि त्यसको केही न केही स्वाद आस्वादन गर्नका लागि भए पनि यहाँ प्राप्त उपस्थित भइयो। त यो भगवानको निर्हेतुक कृपाको फलस्वरूप प्रत्यक्ष भगवान हाम्रो यहाँ प्राप्त हुनुभएको छ। साक्षात भगवान हामीसँग, हामीले नजाने पनि आफूले जानेर हामीसँग सधैँ रहने प्रत्यक्ष भगवान दुई तिनजना हामीले अनुभव गरेका छौँ कि एक त हामीले नचिने नचिने भए पनि गुरु स्वरूपमा, आचार्य स्वरूपमा रहनुहुने एकजना भगवान, अर्को वाङ्मय मन्त्र स्वरूप भगवान, जसका हृदयमा, जसका मुखमा, जसका कण्ठमा, जसका जिह्वाग्रमा यहाँ तक भनाइ छ कि उहाँलाई त त्यो मन्त्र, त्यो ज्ञान, त्यो विद्या मुखैमा मुखैमा ओठैमा छ, ओठैमा जन्मिया छ, ओठैमा जन्मिया। त त्यस्ता रूपमा रहने भएका प्रत्यक्ष भगवान, बोलाउँदा बोल्ने मन्त्र भगवान, त्यो पनि हामीलाई प्राप्त छ भगवानको कृपाले। त्यस्तै हाम्रा घरमा प्राय गरेर वैदिक सनातन धर्मावलम्बी सबै भक्तहरूले अरूले पनि श्रद्धा प्रेमले त सधैँ सेवा गरिएका सबैको सेवालाई जसरी गरे पनि स्वीकार गर्दै गर्दै दुःख सुखको वास्ता नगरिकन हाम्रा घरमा एउटा कुनामा यसो पल्टिएर ढल्किएर सुतेर बसेर हामीले कसरी राख्छौँ, अब उभिनो राख्छौँ कि सुभिनो राख्छौँ, जसरी राखे पनि भक्तले राखे भनेर गुणाग्राही बनेर रहनुहुने साक्षात भगवान शालिग्राम। हामी जति सुन्न आउँदैछौँ, हामी मात्रै होइन, जलतीर्थ थलतीर्थहरू पनि यस्तो यो कथा सुन्न पाल्नुहुन्छ भन्ने कुरा छ। तत्र यो गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। जहाँ उदार कथा अच्युत भगवानको, आफू पनि कहिल्यै पनि आफ्ना कर्तव्यबाट च्युत नहुने र आफ्ना भक्तलाई पनि च्युत नपार्नका लागि सफल उसको जीवन सार्थक बनाउनका लागि सदा उसका साथमा रहने र दयामाया गर्ने भगवानको कथा, उदार कथा जहाँ हुन्छ त्यहाँ थल तीर्थ जलतीर्थ आएर पनि बस्नुहुन्छ आफै। हामीले थल तीर्थ जलतीर्थ भनेर सबैलाई आह्वान गरेका छैन, तर यहाँ यो मण्डपभरि अट्टाइ नअट्टाइ हुनुहुन्छ, तर उहाँहरूको कसैलाई पनि पिर नपार्ने अत्यन्त सूक्ष्म स्वरूप भएको हुनाले हामी थाहा पाउँदैनौँ। हामी चाहिँ धेरै भयौँ भने ठेलाठेल पनि हुन्छ, केही न केही घचारो हुन्छ, तर यी देवी देवताहरू र भक्त भागवतहरू जो तीर्थहरू हुनुहुन्छ उहाँहरू कसैलाई पिर नपारिकन सरक्क आएर भगवानको कथा पान गर्नुहुन्छ। त्यस्तो सबैलाई मन परेको यो कथा यति प्यारो चिज हामी सबैले ग्रहण गरौँ र जहाँ हाम्रो कथा प्रचलित हुन्छ अथवा श्रीमद् भागवत कथा अमृत धारा बग्दछन्, त्यहाँ भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य पाल्नुहुन्छ। गर्दै यहीँ विश्राम गरौँ। जय जय श्रीमन्नारायण।